दर्शकवृन्द, प्रेम सम्बन्धको नाममा बढ्दो आपराधिक घटनाहरू घटिरहेका छन्, जुन चाहिँ हाल अहिले हामीले प्रस्तुत गर्न लागिरहेको भिडियो चाहिँ काभ्रे जिल्लाको हो, जहाँ एउटा प्रेमीले प्रेमिकाको विभत्स हत्या गरेको छ र जङ्गलमा फालिदिएका छन्। दर्शकवृन्द, घटना भएको 24 घण्टा नबित्दै प्रहरीलाई ठूलो सफलता हात परेको छ। दर्शकवृन्द, यो खबर हो हामीले काभ्रे जिल्लाको बनेपा नगरपालिकाबाट लिएर आएका छौँ। दर्शकवृन्द, एकजना प्रेमीले प्रेमिकाको हत्या गरिसके पछाडि 24 घण्टा नबित्दै हत्या गरेर फरार रहेका प्रेमीलाई अभियुक्त अथवा हत्यारालाई पक्राउ गर्न सफल भएको छ। दर्शकवृन्द, बनेपाको जङ्गलमा प्रेमिकाको हत्या गरी फरार रहेका प्रेमीलाई पक्राउ परेका छ। काभ्रे पलाञ्चोकको बनेपामा आफ्नै प्रेमिकाको हत्या गरी जङ्गलमा फालिएको जघन्य घटनामा संलग्न अभियुक्त पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेले घटनामा संलग्न 37 वर्षीय सन्तोष सुनुवारलाई पक्राउ गरेको जानकारी दिएको छ। घटना भएको 24 घण्टा नबित्दै उक्त घटनाको गहिराईमा प्रहरी पुग्न सफल भएको छ। साउन 4 गते दिउँसो करिब 2 बजे बनेपा नगरपालिका वार्ड नम्बर 13 भगवान थुम्की स्थित सामुदायिक जङ्गलमा चिलाउनेको रुखको फेदमा कोल्टो अवस्थामा एक महिलाको शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा मृतकको पहिचान चौरी देउराली गाउँपालिका वार्ड नम्बर 1 डाँडा खर्केकी 33 वर्षीय शर्मिला उप्रेतीको रूपमा भएको थियो हो। उनी हाल बनेपा 9 नयाँ बस्तीमा बस्दै आएकी थिइन्। मृतकका बुवा कमलबहादुर उप्रेतीले शवको शनाखत गरेका थिए। उनका अनुसार शर्मिला साउन 2 गतेदेखि सम्पर्कविहीन थिइन्। शव भेटिएपछि घटनाको प्रकृति शङ्कास्पद देखिएको भन्दै इलाका प्रहरी कार्यालय बनेपाबाट प्रहरी निरीक्षक आफ्नो कमान्डमा 15 जनाको टोली र धुलीखेल अस्पतालको फरेन्सिक चिकित्सकको टोली परिचालित गरेको थियो। गहिरो अनुसन्धानपछि घटनामा संलग्न रहेको ठहर्दै रामेछापको मन्थली नगरपालिका वार्ड नम्बर 13 निवासी सन्तोष सुनुवारलाई सोही दिन अथवा राति 11:20 बजे बनेपा 10 स्थित एक इँटाभट्टाबाट लुकीछिपी बसेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई जिल्ला अदालत काभ्रेबाट 4 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको जनाएको छ। प्रहरीका अनुसार शर्मिला र सन्तोषबीच प्रेम सम्बन्ध थियो र सोही सम्बन्धका कारण हत्या भएको प्रारम्भिक अनुसन्धानमा गरिएको छ। घटनाको थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी मिनबहादुर घलेले जानकारी दिए। पक्राउ पर्नेमा रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 13 का 37 वर्षका सन्तोष सुनुवार रहेका छन्। प्रहरीले घटनाबारे सम्पूर्ण विवरण सङ्कलन गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइरहेको जनाएको छ। यस घटनाले प्रेम सम्बन्धको नाममा बढ्दो अपराधप्रति गम्भीर चिन्ता उत्पन्न गराएको छ। दर्शक, हुनसक्छ यो घटना प्रेम सम्बन्धमा खटपट आएपछि यस्तो घटना भएको छ। एकदमै दुःखद घटना जुन काभ्रे जिल्लाको बनेपा नगरपालिकाबाट आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदछु र यस्तै यस्तै नयाँ खबर र जानकारी हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।